जुन देश यति गौरवशाली थियो, जुन देशका जनताहरू कमसेकम एक छाक खान्थे र बाँच्थे, सिस्टम जेसुकै होस् तर उनीहरूको जीवन सुरक्षित थियो। आज संसारभरिको सबभन्दा मगन्ते गरिब देश, यस्तो देशको प्रधानमन्त्री मन्त्री हुनको लागि पनि यत्रो लडाइँ गर्ने भने भोलि साँच्चै यो साउथ कोरिया जस्तो वैभवशाली भयो भने यी नेताले के गर्ने रहेछन् त यो देशमाथि? त्यसकारण म भन्छु, आऊ म ओपन छु, तिमी मलाई गर्भाधान गर। बस नेपालको राजनीति यो चौघेरोमा उपस्थित छ।
जनताले यसलाई एकदम मार्मिक कुरा उठाउनुभयो। जनताले के बुझ्ने, कसरी अब दलहरूमाथि विश्वास गर्ने, खोजेको परिवर्तन कसरी पाउने?
तपाईँले जनतालाई धेरै स्नेह गर्नुभयो। यदि तपाईँको जनतामाथि त्यति स्नेह छ भने म एउटा आह्वान गर्छु जनताहरूको लागि, हामी पनि अब नागरिक बनौँ न त। हामी सयौँ वर्ष रैती भयौँ, बल्ल हामी 62को आन्दोलनपछि जनता भएका छौँ। अब हामी नागरिक बनौँ न। दुर्भाग्य यहाँ त नागरिक समाज नै नागरिक समाज जस्तो छैन, एउटा पार्टीको कार्यकर्ता जस्तो छ। युनिभर्सिटीको प्रोफेसर, डाक्टर हेर्नु भएन, म माओवादी हो भन्छ त्यो भरतपुरको डाक्टर। कस्तो डाक्टर होला त्यो? राम राम राम। जहाँ डाक्टर यस्तो हुन्छ, प्रोफेसर यस्तो हुन्छ, मिडिया यस्तो हुन्छ, अनि तपाईँ त्यहाँ जनताको कुरा गर्नुहुन्छ भने यो त अर्को जोक जस्तो हो नि त।
सबैले जनतासँग खेलिरहेका छन्।
अब जनताको हेर्नु त, मैले भन्छु नि बारम्बार, प्रचण्ड जान्छन् जनता, ज्ञानेन्द्र जान्छन् झन् धेरै जनता, सुशील बाबु जानु होला उत्तिकै जनता। को चाहिँ जनता हो नि त? अब ती जनता मात्रै छन् अहिले। अब तिनी नागरिक भयो भने हेर्नुहोस्, आज यो मोबाइलमा चार्ज गर्ने 1 पोइन्ट बत्ती हाम्रो देशमा छैन। जनताको प्रतिक्रिया केही छैन। यी जनता यिनले अब आफूलाई यदि तपाईँले भने जस्तो हक अधिकार चाहिएको भने हामी पनि जनताबाट उठेर नागरिक हुनु पर्यो।
जनताबाट नागरिक हुनु पर्यो,
नागरिक भएपछि मेरो अधिकार कति हो? मैले अस्ति एउटा कार्यक्रम एउटा टिभीमा भनेको थिएँ, नेता, ठुला नेता थिए एकजना, ठुल्ठुलो कुरा गर्नुभयो उहाँले। मैले भने, कामरेड तपाईँ जुन गाडी चढेर बाहिर आउनुभएको छ त्यो गाडी कहाँ बनेको हो भने मैले, उहाँले सगौरव कोरिया भन्नुभयो। तपाईँ त हाम्रो जस्तो जागिर खानुभएको, म एउटा साइकल किन्न सक्दिनँ भने 40 लाख पर्ने यो गाडी तपाईँ कहाँबाट चढेर यो लिएर आउनु तपाईँ यो बारेमा एक शब्द नबोल्ने, अनि तपाईँ यहाँ लोकतन्त्र गणतन्त्र कुरा गर्ने मान्छे पत्याउँछ नि यस्तो कुरा भनेपछि म यो इन्टरभ्यू दिन्न भन्नुभयो उहाँले। आपत आइलाग्यो त्यहाँ, यहाँबाट रिमोट कन्ट्रोल हो तल, त्यसलाई ड्रप गरियो, कुनै पुरानो क्यासेट त्यहाँ हालेर हामीलाई बाहिर पठाइयो। 1 घन्टाको इन्टरभ्यू थियो त्यो, 20 मिनट मात्रै हामीले कुरा गऱ्यौँ। जुन देशमा यस्ता नेता छन् जो सुन्न सक्दैनन् केही पनि कुरा, अनि कसरी जनता नागरिक हुन सक्छन्?
जनता नागरिक हुनु पर्यो होइन त
मैले त आज धेरै सबै डाक्टरलाई दिएको छु डाक्टर साहब, बोल्नुहोस् भनेर भनेको छु।
पहिलो मेरो भनाइ।
होइन? अब करिब करिब हामी अन्तमा आइसकेका छौँ। एकदम मार्मिक र जनताले भोगेको कुराहरू आज हामी गऱ्यौँ। वास्तवमै समस्या यी नै हुन् र समस्याको समाधान गर्ने तपाईँहरू नै हुनुहुन्छ, 601 नै हुनुहुन्छ र तपाईँहरूबाट नै समस्याको समाधान हुन्छ भनेर अहिले पनि नेपाली जनता तपाईँहरूमाथि विश्वास गरिरहेको। तर अबको यो एक वर्षलाई तपाईँहरू सदुपयोग गर्नुहोस् भन्दै हुनुहुन्छ जनताले। हाम्रो शुभेच्छा हुन्छ यहाँहरू यो मर्मलाई बुझिदिनु हुनेछ र जनताको पीडा मार्का दुःख र सुखमा हिँडेर यहाँहरू जनताको दुःख सुखलाई आफ्नो दुःख सुख भनेर मुलुकलाई अग्रगामी निकास दिनुहुनेछ र नयाँ नेपाल बनाउनुहुनेछ भन्ने कामना गर्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हाम्रो पनि।
दर्शकहरू, आजको कार्यक्रममा हामी कुरा गर्यौँ समस्या कहाँनिर हो। हामी तपाईँमा पनि समस्या छ, हामी जनता भएर हेऱ्यौँ। अब हामी तपाईँ जागरुक नागरिक हुनुपर्छ र हामीले दिएका मतको हिसाब किताब गर्नुपर्छ हाम्रा नेताहरूसँग, अनि मात्रै हामी अग्रगामी निकास पाउन सक्छौँ, हामीले देखेको नयाँ नेपाल पाउन सक्छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।